यस गरिमामय साधारण सभा तथा यस संस्थाको तर्फबाट अध्यक्षज्यूको अनुमतिले सचिवको प्रतिवेदन पेश गर्न गर्दैछु। मदिरा व्यवसायी सङ्घ भैरहवा रुपन्देही मिति 2077 7/16 गते जिल्ला प्रशासन कार्यालय रुपन्देहीमा विधिवत दर्ता भई स्थापना भएदेखि विश्वव्यापी महामारी कोभिड-19 को कारण हाम्रो संस्थाको नियमित बैठक बस्न देश पुरै बन्दबन्दीमा भएको कारण समस्या भएकोले संस्था दर्ता भएदेखि हालसम्म जम्मा 5वटा बैठक बसी विभिन्न निर्णय गरी कार्यान्वयन गरिएको छ। संस्थाले आफ्नो कार्य चुस्त दुरुस्त रूपमा सञ्चालन गर्न संस्थाका उपाध्यक्ष श्री बाबुराम पाण्डेज्यूको संयोजकत्वमा सदस्यहरू श्री केशवराज अर्याल, श्री केशव कुँवर, श्री सुन्दर भण्डारी तथा श्री बसन्त पाण्डे रहने गरी अनुगमन समिति गठन गरेर कार्य गरिरहनु भएको जानकारी गराउन चाहन्छु। यसैगरी मिति 2077 11/29 गते यस संस्थासँग आबद्ध हुनुभएका व्यवसायी तथा कम्पनी प्रतिनिधिहरू सहितको वनभोज कार्यक्रम आयोजना गरिएको म हल समक्ष जानकारी गराउन चाहन्छु। त्यसैगरी यस मदिरा व्यवसायी सङ्घ भैरहवाले आफ्नो संस्थालाई मजबुत बनाउन र अझ सशक्त रूपमा आफूलाई प्रस्तुत गर्न नेपाल मदिरा व्यवसायी महासङ्घको सम्बन्धन प्राप्त गर्न पत्रचार गरी नेपाल मदिरा व्यवसायी महासङ्घ लुम्बिनी प्रदेशले सम्बन्धनको प्रमाणपत्र प्रदान गरेको समेत जानकारी यस साधारण सभालाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी छोटो समयमा संस्था सञ्चालन गर्न मलाई सहयोग गर्नुहुने कार्य समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, संस्थागत सम्पूर्ण व्यापारी मित्रहरू लगायत सबैमा धन्यवाद पनि दिन चाहन्छु। अन्तमा यस संस्थालाई विधिवत दर्ता गराउन अहोरात्र खटेर लामो समयहरू खर्चेर सहयोग गर्नुहुने मदिरा व्यवसायी महासङ्घ लुम्बिनी प्रदेशका सचिव श्री चिरञ्जीवी राउतज्यू, संस्थाका सल्लाहकारज्यूहरू, आर्थिक रूपमा संस्थालाई कार्यालय सञ्चालन गर्न सहयोग गर्नुहुने आदरणीय दाजु फुलसिंह छेत्रीज्यू, विभिन्न वितरक संस्थाका वितरक दाजुहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद सहित म आफ्नो प्रतिवेदन यहीँ अन्त्य गर्छु। जय मदिरा, अभिवादन, नमस्ते। प्रतिवेदन, सचिवको प्रतिवेदन साथसाथै तपाईँले सुनिसक्नु भएको छ। हामी हाम्रो क्रियाकलापहरूलाई, हाम्रा अधिकारहरूलाई हामी कर तिर्छौँ, दुःख लाग्छ सबैलाई। हामी कर तिर्दा तिर्दै पनि हामी फेरि डराएर, हामीलाई अनुभव भएकोहरू हामी डराई डराई कर कार्यालयमा जान पनि डराएको अवस्था देख्ने गर्छौँ। करले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ भन्ने हाम्रो माग छ। त्यस कारणले गर्दा हामी अझ सशक्त, हाम्रो संस्था अझ सशक्त बन्नुपर्छ भन्ने हाम्रो माग छ। त्यस कारणले म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछु। शुभकामना मन्तव्य राखिदिनुको निम्ति म लुम्बिनी प्रेस क्लबका अध्यक्ष श्री नरेश केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लुम्बिनी प्रेस क्लब सम्पूर्ण पत्रकारहरूको तर्फबाट म यस अगाडिको जुन कार्य समिति छ केशव ज्ञावली नेतृत्वको, उहाँलाई पनि उहाँको सफल कार्यक्रमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू यहाँहरू व्यावसायिक नेताहरूले उठान गर्नुहुनेछ। हामी पत्रकारहरूले पत्रकारको आँखाले देखेको कुराहरू केही कुराहरू मात्रै संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। यो खास गरिकन पछिल्लो समय मैले बिहान एउटा कार्यक्रम पनि भनेको थिएँ, उद्योग व्यवसाय अलिकति धराशायी भएको अवस्था छ। तथापि मदिरा जन्य उद्योगहरू अन्य उद्योगभन्दा केही अलि सहज ढङ्गले चलेको अवस्था छ। अन्य उद्योगभन्दा जस्तो पर्यटन क्षेत्र, होटल क्षेत्र, अन्य उद्योगहरू जुन किसिमले बढी मारमा छन् त्यति बढी मारमा यो क्षेत्र छैन। तथापि तुलनात्मक रूपमा विगतका वर्ष जस्तो यो पालि त्यति उत्पादन हुन नसकेको र त्यति नै दरमा बिक्री वितरण हुन नसकेको, त्यसको प्रत्यक्ष असर अल्टिमेटली आम पब्लिकमा पनि पर्ने गर्छ। त्यसको प्रत्यक्ष असर उद्योग धन्दाहरू बन्द भइरहँदा होटल व्यवसायलाई पर्ने गर्छ, यातायातलाई पनि पर्ने गर्छ र सबै क्षेत्रलाई र मजदुरलाई पनि पर्ने गर्छ। एक ठाउँ त्यो उत्पादन रोकिँदा समग्रमा सबै क्षेत्रलाई त्यसको असर पर्ने गर्छ। त्यो उत्पादनको नियमले पनि त्यसलाई देखाउने गर्छ। र यो मदिरा व्यवसायीलाई केही व्यवस्थित गराउन जरुरी हामीले देखेका छौँ। सरसर्ती हेर्दा केही केही व्यवसायहरू अत्यन्तै व्यवस्थित छन् र केही त्यति व्यवस्थित हुन नसकेको छ। त्यसलाई चाहिँ यो सङ्घले पहल गरेर जुन व्यवस्थित हुनको लागि भूमिका खेल्न पर्ने हो त्यो गरिदिनको लागि पनि यो संस्थाले भूमिका खेल्नेछ र कुन नयाँ व्यवसायहरूलाई परेका समस्याहरूलाई साथ दिन पनि यो संस्था प्रभावकारी हुनेछ।
र भैरहवामा र बुटोलमा खास गरिकन एउटा समस्या देखिएको छ र मैले अनुभूति पनि गरेको छु। तपाईँहरू क्यासमा कारोबार गर्नुहुन्छ, मैले बुझेअनुसार उद्योगसँग मदिरा व्यवसाय जुन विक्रेताहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूले क्यासमा कारोबार गर्नुहुन्छ, तर त्यही प्रकृतिको कारोबार नामै लिएर भन्नुपर्दा त्यसको अन्य अर्थ नलागोस्, भाटभटेनी सुपर मार्केट जसले चाहिँ व्यवसायमा राम्रो फर्को मारेको छ, तथापि त्यसमा चाहिँ थुप्रै स्टक हुने गर्छ मदिराको, तर रेटको रेसियो हेर्दा बाहिर जुन हामी पाउने रेसियोभन्दा त्यहाँ केही सस्तो पाउने, त्यसले गर्दा त्यसको खास कारण के हो त्यो वास्तवमा पनि तपाईँहरूले प्रकाश पार्नुपर्छ। मैले बुझेअनुसार उहाँहरूले चाहिँ क्रेडिटमा 3 महिना 6 महिना क्रेडिट पाउनुहुन्छ, तपाईँहरूले क्यासमा लिनुहुन्छ, त्यसले गर्दा रेट रेसियोमा अन्तर पर्छ। रेट रेसियोमा अन्तर पर्दाखेरि उपभोक्ताहरू चाहिँ त्यहाँ बाहिरभन्दा त्यहाँ सस्तो पाइन्छ भनेर जाने गर्छन्। त्यसले गर्दा अल्टिमेटली त्यसको असर के भइदियो भने हामी खुद्रा व्यापारीहरूलाई त्यसको असर परिरहेको छ। त्यसलाई व्यवस्थापन गर्नको लागि कमसेकम एउटै मार्केट छ भने हाम्रो उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उद्योग व्यापार सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरू बसेर सुपर मार्केटको प्रतिनिधिहरू म्यानेजर को छ यहाँ उहाँलाई राखेर कमसेकम जसको बिक्री होस्, उपभोक्ताले त त्यो छान्ने अधिकार त उसको राइट हो, तर रेट त एउटै हुनु पऱ्यो नि त। त्यो भइदियो भने कमसेकम बाहिर बसेर व्यापार गर्नेले पनि त्यसलाई पनि सहज हुन्छ र उद्योगीहरूलाई पनि त्यो किसिमको तपाईँहरूले पहल गर्नुपर्ने जरुरी छ। यो संस्थाले त्यो किसिमको पहल गरोस् ताकि भर्खरै साना उद्योग व्यापार जसले सुरु गरेको छ त्यसले पनि आफूले खुसीले बिक्री गर्न सकोस् र जसले करोडौँ लगानी फसाएर गरिरहेको छ त्यसले पनि छानी छानी मान्छे उपभोक्ता जहाँ गए तापनि रेट चाहिँ एउटै गराउने प्रकृतिको लागि यहाँहरूले पहल गर्नुहोस्, मेरो शुभेच्छा छ र तपाईँहरूको एकता सधैँभरि कायम होस् र हामी सधैँ तयार छौँ, किनकि व्यवसाय फस्टायो भने सबै क्षेत्र फस्टाउने हो भन्ने मेरो शुभकामना।
धन्यवाद आदरणीय दाजु नारायण केसीज्यूलाई सान्दर्भिक भनाइको लागि धन्यवाद। त्यस्तै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति मदिरा व्यवसायी महासङ्घ लुम्बिनी प्रदेश सदस्य श्री गोविन्द पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा मदिरा व्यवसाय साथीहरू र अन्य कम्पनी पर्ने साथीहरू, हामीले यस संस्थालाई मदिरा व्यवसायी महासङ्घमा पनि प्रदेशको तर्फबाट एकदम पुरै हाम्रो प्रदेशको सम्पूर्ण बल तागतले यो संस्थालाई मान्यता दिनुपर्छ र एउटा संस्था जरुरी छ, किनभने यो रुपन्देही क्षेत्रगत हिसाबले पनि अलिकति फराकिलो छ भनेर हामी चाहिँ प्रदेशमा पनि आज हाम्रो अध्यक्षज्यू पनि उतै जानुभएको छ र यसलाई हामीले कुनै पनि रूपमा यो संस्थालाई अगाडि बढोस् भन्ने हाम्रो प्रदेशको तर्फबाट एकदम शुभकामना छ। र यो हाम्रो मदिरा व्यवसाय, म पनि एउटा मदिरा व्यवसाय हो, म खुद्रा व्यापारी हुँदै होलसेल हुँदै म डिस्ट्रिब्युटरमा छु र यो व्यवसाय अलिकति हामीले जुन हिसाबको हाम्रो लगानी छ यसमा, जुन हिसाबको हाम्रो हरेक चिज हामीले यसमा त्यागेका छौँ, समर्पण गरेका छौँ र हामी अहिले सन्तुष्टि हुने अवस्था अहिले पछिल्लो अवस्था हाम्रो छैन। अहिले व्यवसाय म रहने कि मैले छोड्ने अवस्थामा म पुगेको छु, किनभने यो कारण के हो भन्दा हामी बिचको द्वन्द्व। हामी जान्छौँ पसलमा, ल मेरो सामान बेचिदिनुहोस्, यति दिन्छु, उधारो दिन्छु, ल फल्नाले यतिमा दियो। होलसेलमा अझै समस्या छ। होलसेल म एउटा होलसेल पनि हो, होलसेलमा यति समस्या छ, 50 रुपियाँमा नाफा लिएर काम गर्नुहुन्छ। र मैले व्यवसाय गरेको 12 वर्ष भइसक्यो। मेरो अगाडि यति व्यापारी आउनुभयो, लड्नुभयो, लडाउनु भयो, के गर्नुभयो, पछि उहाँहरू विस्थापित हुनुभयो। र विस्थापित हुने तरिकाले व्यवसाय नगरौँ। हामीले हाम्रो जो मार्जिन छ, नाफा छ, नाफा राखेर काम गरौँ। उधारो दिन्छौँ, नगद दिन्छौँ, उधारो दिन्छौँ, ब्याङ्कमा ब्याज तिरिरहेका हुन्छौँ अनि डिस्ट्रिब्युटरलाई चेक काटेका हुन्छौँ। हामीले उधारो पैसा हामीले माग्ने कन्डिसन हाम्रो व्यापारीसँग हुँदैन। पैसा माग्दा ए यो व्यापारीले त पैसा माग्छ, अर्कोले माग्दैन, उसले सस्तो पनि दिन्छ। यस्ता कुराहरू हामीले बजारमा सबैले सायद सुनेका छौँ। म आफू एकदमै परेको छु र म अहिले यो मदिरा व्यवसायलाई निरन्तरता दिने या के गर्ने भन्ने कुरा म अलिकति कन्फ्युजन भइरहेको छु। त्यही भएर व्यवसाय गर्न साथीहरू हामीले केही आम्दानी राखेर काम गरौँ, एक आपसमा नलडौँ, एक आपसमा एउटा सल्लाह गरौँ। समिति त्यसैको लागि हो। समितिले पनि जस्तै एउटा नियम बनाउने, रेट कायम गर्ने र फेरि हाम्रो व्यवसाय फेरि कति तुच्छ हुनुहुन्छ भने एउटा निर्णय गरिन्छ, जानुहुन्छ र ल नभनेस् यतिमा दिन्छु मैले, एउटा अन्डर बिलिङ के एउटा बिल एउटा दिने, पैसा लिँदा घटाएर लिइदिने।
त्यसले गर्दा समितिलाई पनि हामीलाई पनि एकदमै समस्या, कारवाही गर्न पनि समस्या भएको छ। त्यो इमान्दारिताका साथ यदि कारोबार गरौँ, भविष्य हेरौँ, आफ्ना बच्चाहरूको पनि भविष्य हेरौँ, किनभने हामीले भोलि कारोबार गर्दा नाफा खाइएन भने हामी विस्थापित हुने कन्फर्म हो र विस्थापित हुँदा हाम्रो लोन हुन्छन्, कारोबार हुन्छन्। भोलि हामीलाई बच्चाहरूले मेरो बाबाले यसरी कारोबार गर्यो, यसरी हामीलाई डुबाइदियो, यसरी फसाइदियो, त्यो तरिकाले हामी कारोबार नगरौँ, नाफा खाएर नाफा राखेर व्यवसाय गरौँ भन्दै र यस मदिरा व्यवसायी सङ्घ भैरहवाको अब आउने आगामी पदाधिकारीहरू कृपया समय दिने खालको होइन, पदमा बस्दा जसलाई पनि एकछिन रमाइलो लाग्छ, एकछिन हाई हाई भइन्छ, तर जुन आफूले पद लिनुहुन्छ त्यो पदमा बसेर समय मिटिङमा नआउने, कसैलाई मिटिङमा आउनु समस्या छ, टाइम छैन भने कृपया त्यस्तो साथीहरूले कुनै पनि पद नलिनुहोस् र लिइसकेपछि आफ्नो जिम्मेवारी एकदम जिम्मेवारीका साथ पुरा गरेर अगाडि बढ्नुहोस् भन्दै अब आउने यो हाम्रो कार्य समितिलाई धन्यवाद दिँदै र यो पुरानो कार्य समितिलाई हार्दिक बधाई दिँदै म यस सानो मन्तव्यबाट यहीँ बिदा हुन्छु। हस्त, नमस्ते।
हाम्रो पनि धन्यवाद दाजु गोविन्द पौडेलजीलाई। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनुको निम्ति म नेपाल बजार बिक्री प्रतिनिधि सङ्घका केन्द्रीय अध्यक्ष श्री सूर्य पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा हाम्रो संस्थालाई सम्झेर केही दुई शब्द राख्न दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति छोटो समयमा नै भैरहवामा चाहिँ तपाईँको छुट्टै शाखा गठन भएर यहाँसम्म आउनु भनेको आफैमा ठुलो उपलब्धि हो। यहाँहरूलाई अझै अगाडि बढ्दै जानुहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। म यस क्षेत्रमा 2058 सालदेखि स्टार्टिङमा डिस्ट्रिब्युटर गर्दाखेरि रक्सी नै हेर्थेँ मैले, खुबी रम, कालसर बियर, टुबो स्टोन। त्यो बेलादेखि नै यस व्यवसाय अति संवेदनशील, अति प्रतिस्पर्धात्मक रूपमा अघि बढेको त्यो बेला पनि थियो, अहिले पनि म त्यस्तै देखिरहेको छु। साथीहरूले अलि राम्रो चलेको रेस्टुरेन्ट देख्नुभयो भने उसले कति उधार दिएको छ, म यति उधार दिन्छु ल मसँग आइज न भनेर तान्ने प्रवृत्ति अझै पनि म देखिरहेको छु। यो आफैमा गलत हो, तपाईँहरू आफै फसिरहनु भएको छ। यसमा तपाईँहरूले चाहिँ केही विशेष ध्यान दिनुपर्ने म देख्छु। कुरा आउँछ भाटभेनीले यो गर्यो, हामीले यो गरेनौँ, हामीलाई यो महँगो भयो, भाटभेनीले सस्तो दियो, किन दियो त? योभन्दा अगाडि म बुटोमा खुद्रा किराना व्यवसायी सङ्घको अधिवेशनमा गएको थिएँ, त्यहाँ एउटा कुरा उठेको थियो। अब हामी पनि केही ट्रेडिसनल बिजनेसलाई चाहिँ केही एडभान्स रूपमा लानुपर्ने म आवश्यकता त्यो पनि देखिरहेको छु। अब हामीले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सोकेस र एउटा र्याक बनाएर चाहिँ उधारो कम्पनीले भरिदिन्छ, त्यही बेच्छु म नाफा आउँछु भन्ने स्थिति अहिले रहेन। र म त के भन्न चाहन्छु भने तपाईँहरूको हक र हितको लागि लड्ने तपाईँको एकता नै हो। र म स्पष्ट के भन्न पनि चाहन्छु भने म बारम्बार देखिरहेको छु, मदिरा व्यवसायीहरू जो हुनुहुन्छ तपाईँहरू एक आपसमा यति प्रतिस्पर्धा छ, त्यसले गर्दा तपाईँहरूले आफ्नो खुट्टामा आफै मञ्चो हानिरहेको छु। र म के पनि शुभकामना दिन चाहन्छु भने यस सङ्घको छातामुनि रहेर तपाईँहरूको एकता अझै दरिलो बन्दै जाओस्, प्रतिस्पर्धा कम हुँदै जाओस्। 4000 रुपियाँको एउटा बियर किन्नुहुन्छ, एउटा रक्सी किन्नुहुन्छ, 50 रुपियाँ दिएर 50 रुपियाँ नाफा बेच्नुहुन्छ, त्यो पनि उधारो, के ट्याक्स तिर्नुहुन्छ, के भ्याट तिर्नुहुन्छ, के घरबाट तिर्नुहुन्छ, ल भन्नुहोस्। आजको स्थिति यही त भइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने अस्वस्थ प्रतिस्पर्धाले गर्दा तपाईँहरूलाई आफैलाई नोक्सानी पुर्याइरहेको छ। सबैभन्दा पहिला हामी भन्नुहोस्, त्यसपछि म भन्नुहोस् भन्दै म यस प्रथम साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आउँदो नेतृत्व अझ सक्षम, जुझारु र अझै अग्रगामी व्यक्तित्वहरू आउनुहोस्, यहाँहरूलाई शुभकामना छ। र यहाँहरूलाई थाहा नै छ, मदिरा व्यवसाय सङ्घ र हामी नेपाल बजार बिक्री प्रतिनिधि सङ्घ हरेक ठाउँमा सहकार्य गर्दै हिँडिरहेका छौँ।
कुनै ठाउँमा हामीहरूलाई यहाँहरूको आवश्यकता परिरहेको छ र कुनै ठाउँमा यहाँहरूलाई हाम्रो आवश्यकता परिरहेको छ। यो सहकार्य अझ गाढा र प्रगाढ बन्दै जाओस् भन्दै फेरि यस महाधिवेशनको पूर्ण सफलता कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सामान्य मन्तव्य राखिदिनुको निम्ति म सम्पूर्ण मदिरा व्यवसायी जिल्ला सङ्घहरूको तर्फबाट मदिरा व्यवसायी सङ्घ कपिलवस्तुका अध्यक्ष श्री सन्देश कक्षपतिजीलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो छोटो समयमा आएर यस भैरहवा मदिरा व्यवसाय सङ्घले ठुलो प्रगति गरेको छ। यसमा सम्पूर्ण टिमलाई मैले बधाई दिन चाहन्छु। साथै आज प्रथम साधारण सभा तथा अधिवेशन भएको हुनाले अब आउने टिम जुझारु सशक्त आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अहिले यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य समाप्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
आएर आफ्नो मन्तव्य राखेर जानुभयो, दुःख सुखका कुरा गुनेर जानुभएको छ। हाम्रो पनि उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउँदै जाँदा हामी हाम्रो यो संस्थालाई अगाडि बढाउनु निम्ति हाम्रो संस्थालाई यो गरिमामय सभालाई तथा हाम्रो संस्थालाई विशेष ध्यान दिएर सहयोग गर्नुहुने सहयोगी मनहरू, म आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल तुल्याउनको लागि आर्थिक तथा जिन्सी सहयोग गर्नुहुने कम्पनी तथा सहयोगी दाताहरूलाई सम्मानपत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेकोले प्रमुख अतिथिबाट सम्मानित भई दिनुहुनको लागि सहयोगीदाताहरूलाई हार्दिक अनुरोध गर्दै सम्मानित साथीहरूको नामावली वाचन गर्ने अनुमति चाहन्छु। साथसाथै सहयोगका लागि सभापतिज्यूलाई म आजको यस कार्यक्रम सभापतिज्यूलाई म हार्दिक अनुरोध पनि गर्दछु। म नाम भन्छु। जाउलाखेल ग्रुपबाट जाउलाखेल ग्रुपका प्रतिनिधिज्यूलाई अगाडि आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
PremiumBeat.com. PremiumBeat.com.
मन्तव्य क्रममा म मेरो दाजु नारायण भण्डारी उद्योग व्यापार सङ्गठनका नारायण उद्योग व्यापार विशिष्ट अतिथि उद्योग व्यापार सङ्घ रुपन्देहीका अध्यक्ष श्री नारायण प्रसाद भण्डारीज्यू बाहिर जानुपर्ने भएको हुनाले उहाँले कार्यव्यवस्थाका उहाँलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
मैले उद्योग व्यापार सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो प्रथम साधारण सभा जुन सञ्चालन छ, यो प्रथम साधारण सभा यो अधिवेशन पनि हो। यो चाहिँ तदर्थ समिति बनाएर केशवजीले चाहिँ दर्ता गरेर आज यहाँसम्म ल्याउनु भएको थियो र यो प्रथम साधारण सभा तथा अधिवेशनको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र यसबाट निर्वाचित भएर आउने जुन टिम छ यो सायद सर्वसम्मत नै हुनेछ टिम, र त्यो टिमलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु। अब मदिरा व्यवसायी सङ्घको विषयमा अघि अध्यक्षज्यूले र महासचिवका प्रतिवेदन मार्फत धेरै कुराहरू भएका समस्याहरू, अब अहिलेसम्म वक्ताहरूले भन्नुभएका कुराहरू धेरै चाहिँ कुराहरू आइसकेका छन्। धेरै लामो कुरा भन्दा पनि मदिरा व्यवसायी सङ्घ मार्फत जुन मदिरा व्यवसायीहरू हुनुहुन्छ त्यो तपाईँहरूले सरकारका निकायबाट दर्ता गरेर जुन व्यवसायीको रूपमा आइसकेपछि सरकारले हेर्ने दृष्टिकोण अलिकति फरक पाएको हामीले पनि महसुस गरेकै छौँ। र मदिरा व्यवसायी सङ्घलाई हरेक यो चाहिँ यत्रो कोभिड चाहिँ महामारी भयो, त्यो चाहिँ अरू अन्य व्यवसायहरू खुल्दै जाने शीर्षकमा मदिरा व्यवसायको नाम कहिल्यै नआउने, यो मदिरा व्यवसायी सङ्घ त्यो चाहिँ खुल्ने लिस्टमा पनि नाम कहिल्यै नआउने। र हामीले चाहिँ डिसिएमसीको बैठकमा पनि कुरा उठाउँथ्यौँ, यो चाहिँ होटेल र मदिरा व्यवसायी सङ्घ पनि अब ल्याउनुपर्छ भनेर कुरा उठाउँथ्यौँ। भनेपछि मदिरा व्यवसायीलाई सरकारले हेर्ने दृष्टिकोण अलिकति तल्लो स्तरको पाएको हामीले पनि चाहिँ महसुस गरेका छौँ। ट्याक्स तपाईँहरूले अरू अन्य व्यवसायीले भन्दा धेरै तिर्नुहुन्छ र तपाईँहरूको व्यवसायमा आइसकेपछि व्यवसायीको जुन हक अधिकारका कुरा हुन् अन्य व्यवसायीका बराबर नै हुन्छन् र तर पनि एउटा समाजमा हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोण भनौँ न, यो सङ्घ अब यो अलिकति यो कस्तो भनौँ भने अन्यायपूर्ण खालको हामीले पाएका छौँ, किनभने हामी सँगसँगै छौँ। अब केशव ज्ञवालीजी, हामी अब कार्य समितिका साथीहरू, व्यवसायीहरू हामी सँगसँगै छौँ। धेरै व्यवसायीहरू हाम्रो उद्योग व्यापार सङ्गठनमा आबद्ध पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि यो चाहिँ तपाईँहरूका समस्यासँग हामी जानकार नै छौँ र जहिले पनि मदिरा व्यवसायी सङ्घलाई चाहिँ के अरे 8 बजेपछि खोल्न दिन हुन्न। अब बेलुकी चाहिँ कतिपटक हामी सिडिओ साहबसँग छलफल गर्न गएका छौँ र अघिल्लो चाहिँ कोभिडको बेलामा अरू व्यवसायलाई 8 बजेसम्म समय दिँदा पनि उहाँहरूलाई चाहिँ 6 बजे बन्द गर्नुपर्छ भन्ने यस्ता कुराहरू अब चाहिँ प्रशासनबाट आएकै हुन्। र कुनै एउटा खास कार्यक्रम भयो, विशेष दिन भयो भने पनि आज मदिरा व्यवसाय बन्द हुनुपर्छ भन्ने कुरा आउँछ। त्यसो गर्दा यो आफैमा समाजले के हो भने मैले मदिरा खान हुन्छ कि हुन्न, मैले मदिरा प्रयोग गर्ने कि नगर्ने भन्ने आफै सचेत हुने कुरा हो। त्यो चाहिँ लाइसेन्स दिने, त्यसपछि बिक्री गर्ने टाइम भनौँ न एउटा छुट सुविधाका कुरा। गत कोभिडको समयमा, कोरोनाको समयमा जुन 3 महिनाको रिवेट ब्याज दिएको थियो, ब्याङ्कले छुट दिएको थियो, त्यो सायद तपाईँहरूले पाउनु भएन, होइन, मदिरा व्यवसायी सङ्घले पाउनु भएन। त्यो कुरा पनि हामी ब्याङ्कर्स मार्फत, राष्ट्र ब्याङ्क मार्फत पनि कुरा उठायौँ, तर त्यो सुनवाई नै हुँदैन। त्यसो गर्दाखेरि यो तपाईँहरूले यस्तै सङ्घ मार्फत, यस्तै तपाईँहरूका जुन मदिरा व्यवसायी सङ्घहरू छन्, जिल्ला छन्, प्रदेश छन्, केन्द्र छन्, यो मार्फत घचघचाउने कुराहरू जुन सरकारको एउटा व्यवसायीलाई दिने छुट सुविधाका कुराहरूमा कम्तीमा मदिरा व्यवसायी सङ्घ पनि पर्नुपर्छ भन्ने कुरालाई तपाईँहरू पनि उठाउँदै जानु र हामी पनि तपाईँहरूको साथमै रहने कुरा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कस्तो रेट लिस्ट गर्ने अथवा अघि चाहिँ नरेशजीले भाटभटेनीको कुरा उठाउनु भएको थियो। भाटभटेनीको कुरा के छ भन्नुहुन्छ भन्दा वास्तवमा भाटभटेनी आइसकेपछि खुद्रा व्यवसायीहरूलाई मार परेकै छ। मदिरा व्यवसायमा मात्रै नभएर यो अन्य व्यवसायलाई, यो फेन्सी स्टोरलाई पनि परेको छ, यो चाहिँ खाद्यान्नलाई पनि परेको छ, सम्पूर्णलाई यसले असर गरेको छ। एक बेला एक ताका त कस्तोसम्म भयो भन्नुहुन्छ भने भाटभटेनीमा गएर तेलका कार्टुन लगेर फुटकर किराना पसलमा बिक्री त्यो चाहिँ हामीले के छ भने छलफल अघि बढाउँदै त्यो भाटभटेनीका प्रतिनिधिसँग पनि कुरा गर्दै अथवा तपाईँहरूले पनि आफ्ना उद्योगका प्रतिनिधिसँग कुरा गर्दै, आज उद्योगका धेरै बजारका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ, त्यसो गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उद्योगीले पनि सुपर डिलरको रूपमा जुन भाटभटेनी आयो धेरै खरिद गर्छ भनेर उसलाई वात्तै चाहिँ 50% छुट दिने, त्यसपछि उसले फेरि बजारमा कुरा अगाडि बढाउनुपर्छ। यो वास्तवमा के छ भन्नुहुन्छ भन्दा ठुलो माछाले सानो माछा खान्छ भन्ने यो चाहिँ उदाहरण हो। र यो यसमा चाहिँ हामीले अन्य व्यवसायका कुराहरूमा पनि हामी भाटभटेनीको हामी लगानीकर्तासँग पनि एउटा यस्तै कार्यक्रममा चाहिँ हामीले कुरा गर्न भ्याएका थियौँ। यो तपाईँले कम्तीमा रेट त बजारको रेटसँग मिलाएर गर्नु पर्यो, सक्दैन उद्योगले, मैले त्यति धेरै परिमाणमा माल खरिद गर्छु अब त्यही किसिमको मेरो व्यापार रणनीति हुन्छ भन्दै हुनुहुन्थ्यो। तर त्यसो हुँदाहुँदै पनि अब उद्योगी दिनु पर्यो, त्यो आन्तरिक कुराहरू भए।
अब तपाईँहरूका व्यापार व्यवसायका कुराहरू भयो, व्यापार व्यवसाय बढ्नको लागि अहिले कोरोनाका कारणले अब धेरै थला परेको छ, सबैलाई थाहा छ। वास्तवमा धेरै व्यवसायीहरू त आफ्नो ब्याङ्कको ब्याज तिर्न पनि नसक्ने स्थितिमा, सँगै तपाईँहरूको पनि व्यवसाय बढ्ने कुरा भएको हुँदा अब यो चाहिँ हामीले अब भ्याक्सिनेटेड भएका पर्यटकहरूलाई अब बोर्डरबाट स्वागत गर्नुपर्छ, कार्ड देखाउँछ भने अब त्यसलाई चाहिँ नेपाल घुम्न आउन दिनुपर्छ भन्ने मान्यता हामी सबैले अब यो कुरा अगाडि उठाउनुपर्छ र अब बोर्डरमा कम्तीमा भ्याक्सिन त भन्ने कुराहरू अब हामी उठाउँदै जानुपर्छ। होइन भने हामी अब पर्यटकहरू पनि नआउने, आन्तरिक पर्यटनहरू पनि नबढ्ने, होटेल पनि नचल्ने हो भने अब हाम्रो यो मदिरा व्यवसाय पनि त्यति मुद्दामा हामी जानकार छौँ। तपाईँहरूलाई चाहिँ आन्तरिक राजस्व कार्यालयले हेर्ने दृष्टिकोण पनि चाहिँ अन्य व्यवसायीलाई भन्दा फरक प्रकारको छ, समाज र सरकारले हेर्ने दृष्टिकोण पनि फरक प्रकारको छ। त्यसमा तपाईँहरूसँग हातेमालो गर्दै, तपाईँहरूसँग तपाईँहरूका मागमा हामी उद्योग व्यापार सङ्गठन पनि हातेमालो गर्दै काँधमा काँध मिलाउँदै अघि जाने कुरा मैले प्रतिबद्धता राख्दै पुनः तपाईँहरूको यस प्रथम यो साधारण सभा तथा अधिवेशनको भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी हामी शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछौँ। शुभकामना मन्तव्य राखिदिनुको निम्ति म यति ब्रुअरी प्रालिका लुम्बिनी तथा नारायणी अञ्चल बजार व्यवस्थापक ज्यू राजेन्द्र बोहराज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभामा मलाई दुई शब्द बोल्न दिने मौका दिनुभएकोमा भैरहवा मदिरा व्यवसायी सङ्घका अध्यक्ष तथा यसका सचिवज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रथम साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्दै हाम्रो यति ब्रुअरी प्रणालीका महाप्रबन्धक श्री अरुण केसीज्यूले शुभकामना सन्देश व्यक्त गर्नुभएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। असङ्गठित यस क्षेत्रमा असङ्गठित रूपमा रहनुभएका सम्पूर्ण मदिरा व्यवसायी साथीहरूलाई सङ्गठित रूपमा एउटै छातामुनि ल्याउन पहल गर्नुहुने यस मदिरा व्यवसायी सङ्घ भैरहवाका अध्यक्ष, यसका पदाधिकारी तथा सम्पूर्ण अहोरात्र खट्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मदिरा व्यवसायी सङ्घको सङ्गठनको उद्देश्य व्यावसायिक सफलता र मर्यादित व्यवसायको रूपमा अगाडि बढाउनु नै हो। मदिरा व्यवसायको धेरै समस्याहरूको बारेमा यहाँ अघि पनि जानकारी आइसकेको छ। जुन समस्या हामी आफैबाट, कतिपय समस्या हामी आफैबाट सिर्जित छ, कतिपय समस्या हामीले बाह्य तौरबाट नै हामीले प्राप्त गरिरहेका छौँ। हामी बाह्य वातावरणबाट प्राप्त भएको समस्यालाई समाधान गर्नलाई त पहल मात्रै गर्न सक्छौँ, तर आफैबाट सिर्जित समस्याहरूलाई चाहिँ समाधान गर्नलाई हामी आफैले पहिले मबाट सुरु गर्नुहोस्, पक्कै पनि हजुरहरूलाई हरेक समस्याको समाधान त्यहीँबाट आउनेछ। हजुरहरूको व्यवसाय सुरु गर्नलाई लाखौँ करोडौँ लगानी गरिरहनु भएको छ। त्यस्तो लाखौँ करोडौँ रुपियाँको लगानीबाट स्थापित व्यवसायमा तपाईँहरूको मात्रै एकाधिकार छ त्यो व्यवसाय, तर यहाँ तपाईँहरूको क्षणिक स्वार्थ भनौँ या तपाईँको अब लोभ अथवा अन्य कुनै कारणबाट तपाईँहरूले यत्रो लाखौँ लगानी गरिरहनु भएको व्यवसायमा आफ्नो आफ्नो केही पनि अस्तित्व तपाईँहरूले राख्नुहुन्न। तपाईँहरूले व्यवसायलाई मर्यादित बनाउनु पर्ने उयोहरूमा तपाईँहरू आफै प्रतिस्पर्धी, अहिले भन्नु प्रतिस्पर्धाको कुरा आयो, यो प्रतिस्पर्धा आजको आवश्यकता हो। जसै गरी पनि प्रतिस्पर्धी, यो त समाज ग्लोबल नै प्रतिस्पर्धामा आइसकेको छ, ग्लोबल मार्केट नै, भनेपछि हामी प्रतिस्पर्धा गर्नु जरुरी छ। तर प्रतिस्पर्धा कसरी गर्ने, कुन ठाउँसम्म बसेर हामीले प्रतिस्पर्धा गर्ने? आज यही प्रतिस्पर्धा गर्दै गर्दैखेरि हिजो तपाईँको यो मदिरा व्यवसायीहरू तपाईँको मेरो विचारमा अब सुरुवाती तपाईँको 100 जना पनि हुनुहुन्थ्यो होला, 20-25 जना हुनुहुन्थ्यो होला, आज यत्रो व्यवसायी तपाईँ स्थापित हुनुभयो त किनभने यो प्रतिस्पर्धाको कारणले गर्दा तपाईँहरू सबैजना प्रतिस्पर्धामा उत्रिनु भएको कारणले गर्दा तपाईँले प्राप्त गर्नुभयो। अहिले सुन्दैछु तपाईँको यहाँ तपाईँ 250 जना त हाम्रो मेम्बरै पुर्याउँदैछौँ भनेपछि पक्कै पनि यो त प्रतिस्पर्धाको फल हो नि त।
यस कारणले तपाईँहरू यो व्यवसायलाई प्रतिस्पर्धी ढङ्गबाट तर मर्यादित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, त्यस हिसाबले अगाडि बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ।
पत्र ग्रहण गरिदिनको निम्ति म सुमी डिस्टिलरी प्रालीका प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिन प्रमुख अतिथि कार्यक्रम सभाध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। त्यस्तै मन्तव्यको क्रममा आजका विशिष्ट अतिथि ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन सिद्धार्थ उद्योग वाणिज्य सङ्घ सिद्धार्थनगरका वरिष्ठ उपाध्यक्ष तथा यस संस्थाका सल्लाहकार आदरणीय दाजु श्री ठाकुर कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म मदिरा व्यवसाय सङ्घ रुपन्देहीको आजको यस प्रथम साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा रहेका सम्पूर्ण उद्योग व्यवसायको तर्फबाट जुन नेपालकै अग्रज, नेपालकै जेठो संस्था सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट भर्खरै स्थापना हुन गइरहेको मदिरा व्यवसाय सङ्घ भैरहवाले सफलता चुमोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित व्यवसायी साथीहरू, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू गरेर गइसक्नु भएको छ। म धेरै कुराहरू राख्न चाहँदैन। हामी जति बेला मदिरा व्यवसाय सङ्घ भैरहवा स्थापना कालको त्यो समय सम्झन चाहन्छु। आजका प्रमुख अतिथिज्यू, यस क्षेत्रका उद्योगी समाजसेवी फुलसिंह छेत्रीज्यू, मलाई लाग्छ केशव गेवालीज्यू र मृगेन्द्र गोविन्द श्रेष्ठ जस्तो लाग्छ मलाई, मेरो अफिसमा आउनुभएको थियो 7-8 वर्ष अगाडि। म पनि यही व्यवसाय गर्ने मदिरा व्यवसायको डिस्ट्रिब्युटरको हिसाबले उहाँहरूले मलाई सदस्यता बनाउन आउनुभएको थियो। म उहाँहरूलाई स्पष्ट भनेको थिएँ, मैले दाई खिमबहादुर खत्रीज्यूलाई मैले भनेको थिएँ, दाई म अहिले सदस्य बन्छु, तर 1 वर्ष 2 वर्षभित्रमा मदिरा व्यवसाय सङ्घ भैरहवा खोल्नुपर्छ, त्यसमा तपाईँहरूले पहल गर्नुहोस्, के सहयोग गर्नुपर्छ म गर्छु भनेर मैले त्यति बेला भनेको थिएँ। मलाई लाग्छ आज यो मदिरा व्यवसाय सङ्घ भैरहवा स्थापना भइरहँदा सबैभन्दा खुसी हुने व्यक्ति म हो जस्तो लाग्छ मलाई। यो मदिरा व्यवसाय सङ्घ भैरहवा स्थापना भयो, अब यसलाई हुर्काउने बढाउने जिम्मा तपाईँहरू साधारण सदस्य जो आज 125 जनाभन्दा बढी सदस्य भइसक्नु भएको छ, तपाईँहरूको काँधमा छ। आज अधिवेशन पनि हुँदैछ। अधिवेशन भइरहँदा तपाईँहरू कोही पदाधिकारी हुनुहोला, कोही सदस्य हुनुहोला, कार्य समितिमा हुनुहोला, त्यो पदाधिकारी कार्य समितिको मात्रै नभएर जो साधारण सदस्यहरू हुनुहुन्छ त्यसको बढी जिम्मेवारी हुनेछ। किनकि साधारण सदस्यज्यूहरूले ती पदाधिकारी साथीहरूलाई जो अब निर्वाचित हुने हुनुहुनेछ उहाँहरूलाई झकझगाउनु हुनेछ। उहाँहरूलाई तपाईँहरूको समस्याहरूका बारेमा, तपाईँहरूलाई परेका पिर मर्काका बारेमा, चाहे त्यो डिस्ट्रिब्युटरसँग होस्, चाहे त्यो कम्पनीसँग होस्, उहाँहरूले तपाईँहरूका समस्या मदिरा व्यवसाय सङ्घ भैरहवाले लडिदिनेछ। त्यो म अब आउने हुने निर्वाचित हुने साथीहरूले त्यसमा पहल कदमी गर्नुहुनेछ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। खास गरेर अहिले पूर्ववक्ता साथीहरूले मदिरा व्यवसायीलाई हेर्ने दृष्टिकोण तेस्रो दर्जाको छ भन्नुहुन्छ। म त्यो मान्नेमा म मान्दैन। अबको थियो होला त्यो 8-10 वर्ष 10-15 वर्ष अगाडि त्यो थियो होला, तर अहिले मदिरा व्यवसायलाई हेर्ने दृष्टिकोण सरकारले फरक रूपमा छैन। किनकि हामी ट्याक्स पेयरको रूपमा सबैभन्दा बढी कर हामीले तिर्छौँ। विगतका वर्षदेखि पर्सनल रूपमा सबैभन्दा बढी कर तिर्ने विजय डिस्टिलरी राजबुरेरीको के अरे उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर गोर्खा ब्रुअरी हामीलाई लाग्छ, मलाई लाग्छ नेपालको आन्तरिक राजस्वको क्षेत्रमा 20% भन्दा बढी चाहिँ राजस्व मदिरा व्यवसायबाट नै उठ्ने गर्छ। त्यस कारणले अब तेस्रो दर्जाको रूपमा हेर्छ भन्ने कुराहरू कुनै कुनै व्यवसायमा एक दुईजनाले गडबड गरिदिँदाखेरि त्यो व्यवसायले नकारात्मक रूपमा हेर्ने हाम्रो यो प्रचलन, यो पहिल्यैदेखिको प्रचलन र साउथ एसियामा खास गरेर त्यो प्रचलन छ। एकजना व्यवसाय, मदिरा व्यवसाय, चाहे मदिरा व्यवसाय होस्, चाहे त्यो चामल उद्योगी होस्, चाहे त्यो छड उद्योगी होस्, एकजना व्यवसायले गर्यो भने यो सबै चोरहरू रहेछ, सबै फटाहरू रहेछ भन्ने त्यो दृष्टिकोण हामीमा त्यो व्याप्त छ। त्यस कारणले हामीलाई त्यो लागेको हो। तर अहिले चाहिँ सरकारको दृष्टिकोणमा महत्त्वपूर्ण चाहिँ महत्त्वका साथ मदिरा व्यवसायलाई नै हेर्छ, किनभने सरकारलाई राजस्व चाहिन्छ नि त, सरकार चलाउनु पर्यो नि त। मैले अनुभव गरेको त्यसरी अनुभव गर्छु। म 24 घन्टा तपाईँहरूको साथमा रहने सिद्धार्थ उद्योग वाणिज्य सङ्घ साथमा रहनेछ र म व्यक्तिगत रूपमा ठाकुर श्रेष्ठ तपाईँहरूको अहिलेको सल्लाहकारको रूपमा तपाईँहरूको हरेक क्रियाकलापहरूमा, सकारात्मक क्रियाकलापहरूमा साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले जुन अहिलेको यो तदर्थ समितिले यहाँसम्म लिएर आएर केशव ज्ञवालीजीको नेतृत्वमा यहाँसम्म लिएर आएर संस्था दर्ता गर्ने प्रक्रियाहरू पुरा गरेर यहाँसम्म ल्याउनु भएकोमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै अब आउने नेतृत्व मलाई लाग्छ तपाईँहरूले सर्वसहमतिबाट आउनेछ र तपाईँहरूले त्यसमा पनि पहल गर्नुहुनेछ र अब आउने नेतृत्वलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मायाको चिनो वितरण कार्यक्रम भएको हुनाले मायाको चिनो लिइदिनको निम्ति म यति बुररी प्रणालीका लुम्बिनी तथा नारायणी अञ्चल बजार व्यवस्थापक राजेन्द्र बोहराज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिन म आजका प्रमुख अतिथि साथै सभाका यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दाजुलाई सम्मान पत्र दिइदिनुहुने दाजु र ग्रहण प्रदान गर्नुहुने अतिथिज्यू सभापतिज्यूलाई, त्यस्तै गरी ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन कार्यक्रमका अध्यक्ष केशवराज ज्ञवालीज्यूलाई अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि श्री खेमबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हात लगाइदिन म हार्दिक अनुरोध गर्दछु।
वर्षमा एकपटक यसरी सामूहिक रूपमा जमघट गरेर आफ्ना आन्तरिक छलफलहरू, केही खुसीका कुरा, दुःखका कुरा एक आपसमा साटासाट गर्ने एउटा यो पर्वको रूपमा यो भेलालाई हामीले लिने गर्छौँ। र हामीले आज एक वर्षमा गरेका क्रियाकलापहरू, आर्थिकहरू हुन् कि सामाजिक सबै क्रियाकलापहरूलाई समीक्षा गर्ने र आगामी कार्ययोजनाहरू तयार गर्ने त्यो पनि एउटा निर्णय गरेर कसरी अगाडि बढ्न पर्छ भन्ने यो आजको भेला हो। र यो भेलालाई वास्तवमा आज यो भेला गर्दाखेरि मलाई एउटा महासङ्घको हिसाबले, महासङ्घको पूर्व उपाध्यक्षको हिसाबले र प्रदेश प्रमुख सल्लाहकारको हिसाबले यहाँले जसरी मलाई आजको प्रमुख अतिथिको एउटा स्थान प्रदान गर्नुभयो, त्यसप्रति सिङ्गो यो कार्य समिति र यो मदिरा व्यवसायी सङ्घ भैरहवाप्रति हार्दिक हार्दिक कृतज्ञता हुन चाहन्छु भएको छु। र म वास्तवमा यो मदिरा व्यवसायमा करिब 2046 सालदेखि यसमा आबद्ध भएँ र मलाई यो लाग्छ कि यो भैरहवा क्षेत्र यस्तो क्षेत्र थियो, पहिला हामी सुरुमा यहाँ आउँदाखेरि अधिराज्यभरिका व्यवसायी साथीहरू, कम्पनी प्रतिनिधिहरू, भैरहवाको व्यवसायीहरू जस्तो व्यवसाय त नेपालमा कोही पनि छैन। भैरहवाका व्यवसायीहरूलाई हामीले सामान उहाँको दोकानमा पुर्याउनु पर्यो, पैसाको टेन्सन छैन, यदि सभ्य तरिकाले बेच्नुहुन्छ, कुनै अन्डर बिलिङको कुरा गर्नुहुन्छ, रेट व्यवस्थित गरी लिनुहुन्छ। कुनै व्यवसायीले, भैरहवाको व्यवसायीले यति ठगो महँगो मूल्यमा बेच्यो भन्ने पनि सुन्न पर्दैन, घाटा खाएर बेच्यो भन्न पनि पर्दैन भन्ने त्यस्तो माहौल थियो। र भैरहवामा मलाई लाग्छ 55 सालसम्म जो पनि साथीहरूले व्यवसाय गर्नु, कोही व्यवसाय पनि यसबाट त्यो कमाइ भएन, यो व्यवसायबाट म बिग्रेँ, म खत्तम भएँ भन्ने स्थिति आएन। र अहिले पनि मलाई लाग्छ त्योभन्दाका पहिलाका व्यवसायी अहिले पनि हुनुहुन्छ, उहाँ बलियो हुनुहुन्छ, उहाँ कुनै कम्पनीको या कसैको एउटा लोभ लालचमा उहाँ आफ्नो स्ट्यान्ड आफै कायम गरेर बस्नुभएको छ। उहाँ कोही लोभ प्रलोभनमा नपरेर आफ्नो हिसाब एकदम चाहिँ स्ट्यान्ड गरेको देख्दा मलाई खुसी लाग्छ। र हामी वास्तवमा सुरुको चरणमा यहाँ व्यवसायीहरू कमै थियौँ, हामी व्यवस्थित गरेका थियौँ। म त्यो कमिटीमा कहिले पनि बसिनँ, तर पनि त्यो कमिटीमा बस्दा अब हामीले यो बजारलाई कसरी व्यवस्थित गर्ने, कसरी रेट निर्धारण गर्ने भन्ने हिसाबमा हामी एउटा मैले उतिखेर यो कम्प्युटर अहिलेको जमाना जस्तो केही थिएन, एउटा हातले लेखेर यो मूल्य यतिमा थोकमा बेच्ने, यो खुद्रामा बेच्ने बनाएर गराउँथ्यौँ। व्यवसायीहरूलाई, होटलहरूलाई हामीले उधारो पनि दिन्थ्यौँ र एक व्यक्तिको उधारो भयो भने त्यो व्यक्तिसँग त्यो पार्टीले छोड्यो भने त्यसलाई कन्फर्मेसनलाई मेरो ब्यालेन्स क्लियर छ नभनुन्जेल अर्को व्यवसायले नगदमा पनि माल दिने थिएन। त्यस्तो व्यवस्थित तरिकाले गर्दा सबै व्यवसायीहरू हामी खुसी थियौँ। वास्तवमा यो मदिरा व्यवसाय यस्तो व्यवस्थित व्यवसाय किन गर्ने छोड्ने भने त्यस्तो थियो। तर कालान्तरमा सुस्ता सुस्ता जाँदै अहिले जाँदा त मलाई एकदम दर्दनाक लाग्छ। हामी 2065-66 सालमा हामी भैरहवामा कुनै व्यवसायीहरूको दर्ता सञ्जाल थिएन, नेपालमै थिएन। यो भन्ने अहिले मदिरा व्यवसाय महासङ्घ काठमाडौँ लिकर्स एसोसिएसन भनेर एउटा दर्ता थियो। एउटा आधिकारिक केही व्यवसायीहरू यो दर्ता भएर आधिकारिक रूपमा गरेका थिए। हामी व्यवसायी भैरहवामा त्यसरी सञ्जाल गरेका थियौँ। हाम्रो व्यवसायलाई प्रब्लम गरेर बुटोलमा बुटोल लिकर्स भनेर खुल्यो। बुटोल लिकर्स खुलेपछि केही बुटोलका साथीहरूले त्यहाँ पनि खुले पनि त्यहाँ व्यवस्थित हुन सकेन, तर यहाँ दर्ता नभए पनि व्यवस्थित भयो। त्यसपछि बुटोलका साथीहरूले हामी अब जिल्ला एउटै हो, एउटै जिल्लाबाट एउटै सङ्गठित गराउँ, हाम्रा आवाजहरू केन्द्रसम्म पुर्याउनु पर्छ भन्ने हिसाबले हामी केन्द्रलाई पनि स्थान लिन महासङ्घ गराउन पनि यो लुम्बिनी अञ्चल लुम्बिनी रुपन्देही जिल्लाको अग्रणी स्थान छ। र पछिसम्म मलाई लाग्छ 2 वर्ष पहिला पनि महासङ्घ चाहिँ रूपन्देहीले सञ्चालन गरेको छ भन्ने त्यस्तो भान महासङ्घमा पनि उठ्थ्यो। कुनै पनि बैठकहरूमा म पूर्व अध्यक्ष भएको हिसाबले बैठकमा जाँदा रूपन्देहीको कुरा नआउने, एउटा वास्तवमा रूपन्देहीलाई एउटा ऊर्जाशील सङ्गठनको हिसाबमा महासङ्घले हेर्थ्यो। त्यो सङ्गठन हुँदा हामीलाई पनि ऊर्जा आएको, त्यो ऊर्जाको हिसाबले हामी अब रुपन्देही जिल्लालाई मात्रै होइन, हामी त वास्तवमा भैरवाबाट यो सन्देश बुटोलमा लान त्यति सफल हुन सकेनौँ, रेटलाई व्यवस्थित हुन सकेनौँ, तर यो व्यवस्थित मार्केटलाई नेपाल अधिराज्यभरि पुर्याउनु पर्छ भन्ने यही सन्देश लिएर हामी महासङ्घको मा पहल गऱ्यौँ। र हामी महासङ्घमा म 4 वर्ष पहिला महासङ्घमा हामी 13वटा एउटा जिल्ला सङ्गठनहरू थिए अधिराज्यभरिमा र हामी गएर 57वटा 3 वर्षको पिरियडमा हामी 57वटा जिल्ला गऱ्यौँ। र हामी हाम्रै पहलमा वास्तवमा भने अब महासङ्घले अब सरकारको नेपाल सरकारको एउटा नीतिहरूमा सङ्घीयता, प्रदेश र स्थानीय तह र 3 तहको संरचना बनाएर लानुपर्छ भन्ने एउटा अवधारणा लियो र केन्द्रीय महासङ्घको एउटा अवधारणा अनुसार पनि अब केन्द्र, प्रदेश र स्थानीय तह हिसाबले जानुपर्छ, 3 तहको एउटा मदिरा व्यवसायको सञ्जाल लिएर जानुपर्छ भन्ने एउटा विधानमा व्यवस्था भयो। त्यही व्यवस्था अनुसार अहिले यो चलेको, त्यो विधानको म संयोजक पनि थिएँ। र अहिले वास्तवमा यहाँ अहिले धेरै कुराहरूमा आए, यहाँकाले मदिरा व्यवसायले वैधानिकता पाउँछ कि पाउँदैन, वैधानिकता दिने हो कि होइन भन्ने कुरा धेरै टिका टिप्पणी हाम्रो वक्ताहरू 3-4 जना वक्ताहरूले यहाँ गर्नु, त्यसमा म आकर्षित हुन परेँ। र मैले के भन्छु भने यो भनेको विधानले व्यवस्था गरेको चिज हो। यो कुनै विधान नभएर आएर दिन्छ कि दिँदैन, हुन्छ कि हुँदैन, यो दुविधा भन्ने कुरा त हुँदै भएन, विधान अनुसार चल्नु पर्यो। र मैले महासङ्घका साथीहरू, यहाँका केही नेतृत्व वर्गका बसेका साथीहरूले पनि, अहिलेको अध्यक्ष समेतले पनि के भनिदिइरहेका छन् भने भैरहवाका व्यवसायी साथीहरूलाई तपाईँ भैरहवा गठन गरेर तपाईँलाई दिन्छौँ, अब बुटोल जाने जिल्लालाई भन्यो भने भैरहवालाई हामीले दिनु, यस्ता अभाव कुराहरू आएका छन्। मलाई यो चिन्ता लाग्छ। महासङ्घलाई हामीले एकताबद्ध भएर हामी अधिराज्यभरिका व्यवसायीहरूलाई एकताबद्ध भएर हाम्रा हक हित र अधिकारको कुराहरूलाई सुनिश्चित गर्दै लानुपर्छ भनेर जसरी गठन गरियो अहिलेका नेतृत्ववर्गमा त्यो छैन, गुटबन्दीको हिसाब हुने र अब मलाई दुःख चिन्ता पनि लागेको छ। यसरी विधानमा व्यवस्था गरेर पुरै सञ्जाल अधिराज्यभरि गराउने भनेर हामीले अवधारणा लिने विधानमा अब त्यसलाई कटौती गरेर फेरि काठमाडौँ मात्रै सीमित राखेर महासङ्घ राख्ने हो भने महासङ्घको के औचित्य हुन्छ? त्यस कारणले पनि हामी अब सम्पूर्ण व्यवसायीहरू जागरुक भएर यो सञ्जाललाई अधिराज्यभरिका 600-700 कतिवटा स्थानीय तहमै विस्तार गरेर हामी जानुपर्छ भन्ने मैले मान्यता लिएको छु। र आज वास्तवमा केही साथीहरूको यहाँ केही कुरा उठेका कुरा, मेरा कुराहरू भन्दा पनि यहाँ केही कुरा साथीहरूले उठेको भाटभटेनीको कुराहरूको यहाँ केही धेरै 2-3 जना साथीहरूले भाटभटेनीको कुरामा यो यदि हामी महासङ्घ नभएको, यी मदिरा व्यवसायी सङ्घ नभएको भए अहिले हामी यही भैरहवा पनि जहाँ भाटभटेनी खुलेको छ त्यहाँका व्यवसायी तहस नहस भइसक्ने अवस्था थियो। भाटभटेनीले यो गरेको हिसाबले हामी सिङ्गो महासङ्घले मन्त्रालयसम्म पनि गएर, अर्थ मन्त्रालयमा राजस्वमा गएर यदि भाटभटेनीको माल बेच्ने पनि तपाईँ कम्पनीको माल हामी ब्यान गर्छौँ भन्ने महासङ्घको अवधारणा अनुसार केही कम्पनीहरूले डाइरेक्ट कम्पनीबाट उसलाई भाटभटेनीलाई माल दिन रोकेका छन्, केही कम्पनीले डिस्ट्रिब्युटर मात्रै सप्लाई गरेका छन्। र अहिले मलाई लाग्छ यहाँ साथीहरूले हाम्रो नरेशजीले भन्नुभयो भाटभटेनीमा धेरै सस्तो माल भनी, त्यस्तो छैन। हामी सस्तो र महँगोको कुरा छैन। उहाँहरूले होटल रेस्टुरेन्टमा गयो भने उहाँहरूले बसेर खुवाउने, केही चिस्याउने, उनीहरूले त्यो शुल्क लिएको हिसाबले केही महँगो परेको छ। यहाँका होलसेल साथीको र भाटभेटीको रेटमा केही डिफरेन्स छैन। डिफरेन्स छ त विदेशी मदिराहरूमा छ। विदेशी मदिराको लागि पनि त्यही भएको कारणले पनि हामीले अब उत्पादनकर्ता र आयातकर्तालाई त्यो नेपाल सरकारले पनि अब एमआरपी मूल्य अनिवार्य कायम गर्नुपर्छ मदिराको लागि भनी तोकेको छ। त्यो पूर्ण रूपमा लागू हुन्छ भने हामी आवाज उठाइरहेका छौँ। अहिले उत्पादनलाई उद्योगलाई त्यो लागू भएको छ। विदेशी मदिरालाई भन्सार बिन्दुमा एमआरपी कायम गर्नु छ भन्ने कुरा हामीले जोरदार माग राखेका छौँ र आजको अध्यक्षले पनि अहिले त्यो कुरा उठाउनु भएको छ। त्यस कारणले त्यो आवाज तपाईँ व्यवसायी मात्रै अधिराज्यका व्यवसायीहरूले यसलाई उठाउनुपर्छ र यो भाटभटेनीको समस्या निराकरण भएर जान्छ भन्ने मलाई लाग्छ। र बिक्री मदिराको बिक्री को प्रणालीमा वास्तवमा पनि हामी यहीँ रूपन्देहीबाट अहिले अध्यक्षले राख्नुभयो यो माग हामीले उत्पादकले थोकलाई मात्र, वितरकलाई वितरकले थोकलाई थोकले, खुद्रालाई खुद्राले, उपभोक्तालाई मात्रै यो लागू गर्नुपर्छ भनेर मैले प्रत्येक जहाँ जुनसुकै साधारण सभामा गयो भने महासङ्घमा यो आवाज उठाइरहेको त्यसलाई पहल भएको छ। तर हामी व्यवसायमा एक आपसमा अन्तर्द्वन्द्वको कारणले त्यो हुन सकेछ। हामी व्यवसाय मिल्यौँ, हामी व्यवसाय सही ठाउँमा आयो भने यो पनि कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। र केही समस्याहरू हामी मदिरा व्यवसायमा छन्, ती समस्याको कुराहरू अहिले हाम्रो उद्योग व्यापार सङ्गठनको साथीले, उद्योग वाणिज्य सङ्घको साथीले कुरा राख्नुभयो। राज्यले हेर्ने कुरो दृष्टिकोण नेगेटिभ छ, तर नेगेटिभ छ भने हामी नेगेटिभ सोच गर्ने होइन, त्यसलाई हामी पोजिटिभ हिसाबमा लानको लागि हामी जोरदार रूपमा आवाज उठाउनुपर्छ। हामीलाई हेर्ने दृष्टिकोण केही राज्यका नीति नियमहरू गलत छन्, नियम आए पनि त्यसलाई कार्यान्वयनमा भिन्न तरिकाले लागेका छन्। केही वहीँ कुरा आयो लिकेज बिकेजका कुराहरू छन्, लिकेज बिकेज म त यो भन्छु जिरो गर्नुपर्छ, यो कम्पनीको ऊ कम्पनीको होइन। जिरो बजारमा देख्ने बित्तिकै त्यो कम्पनीले सिधै कम्पनीमा लगेर त्यसको रिप्लेस हुनुपर्छ भन्ने कुरा केही साथीहरू यहाँ आउनुभएको छ। हाम्रा कम्पनी मैले गरेका कम्पनीहरूमा यहाँ ब्रिकेज नसाटेको भन्ने कुरा मैले तपाईँहरूलाई सायद अहिलेको अध्यक्षलाई थाहा होला, मैले कुनैलाई पनि ब्रिकेज जिरो हुनुपर्छ भन्ने वास्तवमा महासङ्घमा एक्लो आवाज उठाउने व्यक्ति मै नै होला जस्तो मलाई त्यो लाग्छ। त्यस हिसाबले कुरा नि अहिले यहाँ साथीहरूले 6 महिनाभित्र यहाँको भैरवाको लिकेज ब्रिकेज समाधान हुन्छ भन्ने जुन कुरा गर्नुभयो त्यो तपाईँहरूले चाह्यो भने त्यो 6 महिनामा हुन्छ, नहुने कुरा। यदि तपाईँहरूले नचाहने हो भने त्यो हुने कुरा पनि छैन। त्यस हुनाले हजुरले चाहने त्यो कुरा भएर नै जान्छ। त्यसपछि अलिकति कुराहरू हाम्रो नरेशजी राजस्व चुहाटका कुरा पनि यहाँ यसो कोट्याउनु भएको छ। राजस्व चुहाट हामी भन्छौँ राजस्व व्यवसायलाई होइन, व्यवसायले कुनै राजस्व चुहाट अन्त स्टिकर डुप्लिकेट माल व्यवसायले गराउन सक्दैन। यदि राज्य सहयोगले राज्यको कर्मचारी प्रतिनिधि प्रत्येक फ्याक्ट्रीमा भएको हुन्छ, त्यही फ्याक्ट्रीमा भएको त्यहाँबाट कसरी राजस्व चुहाट हुन्छ? यदि हुन्छ भने त्यो कर्मचारीलाई कारवाही गर्नुपर्छ। कम्पनी राज्यले यदि राजस्व चुहाट जति निगरानी पनि कम्पनीमा गर्नु, न कि व्यवसायीलाई कम्पनीलाई चोरानी उपभोक्ताले गलत गरे पनि थोक व्यापारीलाई दुःख दिने यो काम गर्नुहुन्न। त्यस कारणले व्यवसायीलाई दुःख दिने नियत गर्नु हुँदैन भन्ने कुरो यो मैले प्रष्टसँग म राख्न चाहन्छु। अबको अहिलेसम्म यो जुन समिति यो मदिरा व्यवसाय सङ्घ दर्ता गर्नलाई स्थापनाकालदेखि बडा मुस्किल हुन्छ के अर्काले जन्माएकोलाई चलाइदिन धेरै सजिलो, आफूले जन्माएर हुर्काउनलाई काखैमा बालकले अन्जानकोमा अलिकति हुर्काएर एउटा ट्र्याकमा ल्याउन धेरै गाह्रो हुन्छ। यो ट्र्याकमा अहिलेको जुन तदर्थ समिति योले गरायो, कतिजनाको 7 जना 9 जनाको समिति थियो, त्यो समितिले पूर्ण सफलतापूर्वक कार्य गरेर यत्रो आज भव्य तरिकाले साधारण सभा तथा प्रथम अधिवेशन गर्ने जुन जमर्को ल्याएको थियो त्यो अधिवेशन पनि धेरै टिका टिप्पणी मैले बुझेअनुसार धेरै सभ्य र व्यवस्थित भएको छ, कुनै दुविधा यहाँ छैन जस्तो सुनेको छु। त्यस कारणले त्यो समितिलाई मैले मेरो तर्फबाट, म भएको विभिन्न महासङ्घको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब बन्ने कार्य जुन कार्य समिति आउँछ त्यसले जसले काम गर्न सक्छ, यदि काम गर्न सक्दैन भने अहिले त्यहाँ दरखास्त हाल्यो भने साथीहरू निक्लै हुन्छ। काम गर्न साथी म यो जिम्मेवार लिएपछि म पुरा गर्छु। यो जिम्मेवारी ल्याएपछि यहाँको सङ्गठनलाई आजभन्दा 20 वर्ष पहिला जस्तो व्यवसाय यहाँ सुदृढ तरिकाले चले त्यस्तै तरिकाले भैरहवा क्षेत्रलाई अन्तर्गतमा भन्दैन भैरहवा क्षेत्रलाई सुधार गरेर लान्छु भन्ने प्रतिबद्धता ल्याएर यहाँहरूलाई यो निर्वाचित हुनका अनुरोध गर्दै मलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा जुन आमन्त्रण गरेर मलाई स्थान दिनुभयो तपाईँहरू यो टिमले यसप्रति सम्पूर्णप्रति हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद टक्राउँदै मेरो मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सभ्य तरिकाले हाम्रा समस्याहरू उजागर गरेर हाम्रो कानमा आइपरेको जिम्मेवारी हामी आफैले समाधान गर्ने अठोटसहित उहाँले हाम्रो टिमलाई बधाई र शुभकामना मन्तव्य पनि दिएर जानुभएको उहाँलाई हाम्रो पनि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतर्फ आएका छौँ, पहिलो सत्रको अन्त्यतर्फ आएका छौँ। हामी बन्द सत्र 15 मिनटपछि सुरु गर्नेछौँ। बन्द सत्रमा हामी बिच लेखा परीक्षक आदरणीय दाजु गोविन्द प्रसाद रेग्मीजी हुनुहुन्छ। उहाँले गोविन्द प्रसाद रेग्मी सर हामी बिच हुनुहुन्छ। बन्द सत्रमा उहाँले हामीलाई नयाँ कर सम्बन्धी व्यवस्था र हाम्रा समस्याहरूको समाधानको निम्ति खोज गर्नुहुनेछ। आजको उद्घाटन कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी हाम्रो कार्यव्यवस्थाका बावजुद पनि कार्यक्रममा उपस्थित भई आफ्नो कार्यव्यवस्थाका बावजुद पनि कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल बनाइदिने प्रमुख अतिथि श्री खिमबहादुर खत्रीज्यू, विशिष्ट अतिथि श्री नारायण प्रसाद भण्डारीज्यू, विशिष्ट अतिथि श्री ठाकुर कुमार श्रेष्ठज्यू र विभिन्न महासङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू, मदिरा सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कम्पनी प्रतिनिधिज्यूहरू, मदिरा व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरू, साथै सभा हलमा उपलब्ध गराउन सभा हल उपलब्ध गराउन सहयोग गर्ने किङ पार्टी प्यालेस लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सहयोगी मनहरू सम्पूर्णलाई एक पुष्ट रूपमा हार्दिक धन्यवाद टक्राउँदै यस मदिरा व्यवसायी सङ्घका तर्फबाट सम्पूर्ण सदस्यज्यूहरूलाई 15 मिनटपछि बन्द सत्र सुरु हुने भएको हुनाले बन्द सत्रमा यही हलमा बसिदिनु हुन अनुरोध गर्दछु। साथै अध्यक्षताको आज्ञाअनुसार म सचिवको नाताले अथवा सञ्चालकको नाताले मैले आजको यो उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
Premiumbeat.com. Premiumbeat.com.
समितिका सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले म जे शब्द उच्चारण गर्छु त्यसलाई तपाईहरूले दोहोऱ्याएर भन्नुहोला र त्यसलाई उच्चारण गर्दा यहाँहरू सबैले कृपया छातीमा हात राखेर प्रतिबद्धता जाहेर गरिदिनु होला। कृपया छातीमा हात यसरी राखी प्रतिबद्ध भएर वाचन गरिदिनु होला। म भन्छु, यहाँहरूले आफ्नो नाम लिनुहोला। म मदिरा व्यवसायी सङ्घ भैरहवाको फलानु पदको कुन पदमा हुनुहुन्छ त्यो पदको उच्चारण गर्नुहोला। पदमा रही आफ्नो बुद्धि र विवेकले संस्थाको विधानको अधीनमा रही मदिरा व्यवसायीको हक हित संरक्षण र सम्वर्धनमा प्रतिबद्ध रहनेछु। कुनै पनि लोभ लालच र प्रभावमा नपरी निष्ठापूर्वक कार्यरत रहने र यस सङ्घलाई मर्यादित बनाई अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। मदिरा व्यवसायी सङ्घ भैरहवा जिन्दाबाद। मदिरा व्यवसायी सङ्घ भैरहवा जिन्दाबाद। मदिरा व्यवसायी सङ्घ भैरहवा जिन्दाबाद। धन्यवाद। अब अन्तमा सम्पूर्ण कार्य समितिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला र आफ्नो नवनिर्वाचित कार्य समितिको तर्फबाट नवनिर्वाचित अध्यक्षले आफ्नो संस्थाप्रतिको प्रतिबद्धतासहित भावी रणनीतिहरू प्रस्तुत गरी आफ्नो संस्थाको प्रतिबद्धता यस साधारण सभालाई पेश गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरू, व्यवसायीहरू र कम्पनी प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। खास गरी मैले खुला सत्रमा पनि भनिसकेँ, मदिरा व्यवसायी सङ्घ भैरहवा खोल्नको उद्देश्य, मदिरा व्यवसायी सङ्घ भैरहवा खोल्नको कारण धेरै कुराहरू मेरो प्रतिबद्धता पहिला हाम्रो भनाइमा आयो। अब गत वर्ष तदर्थ समिति रहँदा गरेका कामलाई निरन्तरता दिँदै अब हामी जुन बलियो एउटा टिम बनेको छौँ, टिमले राम्रो काम गर्नेछ। एउटा अध्यक्षले मात्रै गरेर संस्था बलियो हुँदैन। त्यो संस्थामा लाग्नलाई, त्यो संस्था बलियो हुनलाई सम्पूर्ण टिम नै जरुरी हुन्छ कुनै पनि संस्थामा। तसर्थ आज निर्वाचित हुनुभएका सम्पूर्ण मेरा पदाधिकारी तथा सदस्यज्यूहरूले मलाई साथ दिनुहुनेछ र यस संस्थालाई बलियो र मजबुत बनाउन सफल हुनेछौँ। आगामी दिनमा हामीले भैरहवामा नै अफिस बनाउनेछौँ, एउटा बिल्डिङ बनाउनेछौँ। यो पनि हामीले एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै गरी हाम्रा चुनौतीहरू धेरै लगभग निराकरण भइसकेका छन्। अब हामीले गर्नुपर्ने सरल तरिकाले आफ्ना गतिविधिहरू, आफ्ना व्यवसायीहरूका समस्याहरू मात्र अगाडि बढाउँदा ठिक हुन्छ। किन भन्दाखेरि हामीले विधान बनाउनदेखि संस्थामा दर्ता गर्न जति हामीले घम्साघम्सी, अब त्यहाँ लगभग हामीले अहिले खुलस्त भन्ने हो भने कर्मचारी समेतलाई सोर्रा गरेर हामीले विधान बनाउन त्यहाँ दर्ता गर्न सफल भएका छौँ। त्यस्तो स्थितिमा हामीलाई असहयोग गर्ने कोही साथीहरू पनि हुनुहुन्छ। हामीलाई असहयोग गर्ने साथीहरूले अब यसलाई एउटै बनाऊँ, छुट्टै नगरौँ भनेर यहाँ भैरहवामा कुनै पनि हालतमा खोल्न हुन्न भन्ने कोही लाग्नुभएको थियो, उहाँलाई लाग्न सक्छ, उहाँ यहाँ खोल्यो भने हामी कमजोर हुन्छौँ, तर मलाई लाग्दैन। भैरहवामा खोल्यो भने दुईवटा, बुटवलको अध्यक्ष एउटा, भैरहवाको अध्यक्ष एउटा, अनि दुईवटा अध्यक्ष कहीँ जान पर्यो, कर कार्यालय जान पर्यो, कहीँ जिल्ला प्रशासनमा जान पर्यो भने दुईवटाको मजबुत हुन्छ कि एउटाको मजबुत हुन्छ? आखिरमा दुईवटा भनेको त कमसेकम बल पुग्छ नि त। यसमा किन कन्जुसाइ गर्नुहुन्छ साथीहरू, मलाई थाहा छैन।
त्यसो भएको हुनाले उहाँ साथीहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भने हामी व्यवसायी हो, दुश्मन केही छैन, हामी व्यवसायी हो, हामीले चाहिँ सहकार्य गर्नुपर्छ, हामी मिलेर जानुपर्छ, हामीले चाहिँ एक अर्कालाई के गर्नुपर्छ, हामी नजिक एउटै जिल्लामा भएको हिसाबले त्यो हामी गर्न तयार छौँ। अब होइन, अब हुँदै हुन्न, यहाँ गठन हुँदै हुन्न भन्ने साथीहरू गठन भयो, हिँडिसक्यो। अब चाहिँ अब खोलो छेक्दै हुनुहुन्छ भने अब खोलो नछेक्नु होला। खोलो धेरै छेक्यो भने खोलो पानी बढ्छ, पानी बढ्यो भने त्यही खोलो छेक्ने मान्छेलाई बगाएर फेरि बग्ने यतै हो, फेरि यतै आएर छोपेर यहीँ फेरि संस्थामा दर्ता गर्नु पर्ला। त्यो साथीलाई म सल्लाह दिँदै र हाम्रो यस कार्य समितिले अब चाहिँ एकदम निरन्तर रूपमा राम्रा कामहरू गर्नेछ, आगामी अब समस्याहरूलाई निराकरण गर्नेछ। हामीले मेरो चाहिँ अध्यक्षको चाहिँ प्रतिबद्धता चाहिँ के हुन्छ भने मैले सक्ने आफ्नो तर्फबाट समय दिने, तन मन धन दिएर कहाँ के सहयोग गरेर हुन्छ हरेक क्षेत्रबाट म चाहिँ गएर यसलाई सफल बनाउन लाग्नेछु भन्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रथमतः म यो निर्वाचित टिमलाई भन्दा अडियन्सलाई जो तपाईहरुकै हातमा थियो यसलाई निर्विरोध अथवा यसलाई कसरी सम्पन्न गर्ने भन्ने तपाईहरुले अत्यन्त ठुलो धैर्यताका साथ ठुलो बुद्धिमत्तापूर्ण तरिकाले निर्विरोध निर्वाचन गर्नुभएको छ। त्यसो भएको हुँदा एक नम्बरको बधाईको पात्र यस सङ्घका मदिरा व्यवसायी सङ्घ भैरहवाका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ भने त्यसपछिको बधाईको पात्र यो के अरे सञ्चालक कार्य समितिका अध्यक्ष तथा पदाधिकारीहरू हुनुहुन्छ। यो जिम्मा लिने काम एकातिर यो एउटा सौभाग्यको कुरो हो भने अर्कोतिर यो चुनौती पनि हो। त आगामी दिनमा सबै व्यवसायीहरूको प्रतिष्ठा र उनीहरूको मनोबललाई बढाउने, उनीहरूलाई धेरै कुराहरूमा सूचित गराउने, उनीहरूलाई एउटा सफल व्यवसायी बनाउने र प्रत्येक व्यक्ति सफल भएपछि राष्ट्र समृद्ध हुन्छ भन्ने जुन कुरालाई पुरा गर्न यो टिम सफल हुनेछ। त्यस अर्थमा म यो टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र मेरो भनाइ यहीँ राख्दछु। हस्त नमस्कार, धन्यवाद।